देशमा निर्वाचन गराउनु पर्ने म्यान्डेट पाएका अनि त्यो म्यान्डेटबाट भागेका अर्का भगौडा पूर्व मन्त्री हुन् जगदीश खरेल। उनले सूचना र सञ्चार मन्त्री भएपछि यसो भनेका थिए।
चुनाव गराउने हो, अरू अरू काम गर्ने हो, हामीलाई गएर चाहिँ भोट चुनाव लिएर जित्नु पनि छैन, केही पनि छैन, आरोप आउला कि नआउला कि भन्नु पनि छैन। म आफै मिडियाको मान्छे हो, केही कुराहरू त मलाई पनि जानकारी छ।
र अब ललितपुर क्षेत्र नम्बर 3 घन्टीमय बन्नेछ भन्ने उद्घोष गरिरहेको यो भिडियो हेर्नुहोस्।
1 नम्बर, 2 नम्बर र 3 नम्बरले घन्टीमय बन्नेछ र विजय हुनेछ भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
र यो भिडियोमा यो पनि हेर्नुहोस्, उनी उनीमाथि उठेका प्रश्नहरूबाट कसरी भागिरहेका छन्।
नागरिक।
उनी मन्त्री हुँदा शासकीय वर्चस्व झल्किने गरी सुट बुटमा सजिएर आफ्नो वर्गीय पक्षधरता देखाइरहेका थिए र अहिले अब उम्मेद्वार भए लगत्तै नेवारी पोसाकमा सजेर भोट बटुल्ने दाउ गरिरहेका छन्। कोट फुकालेर नेवारी पोसाक लगाउँदैमा मन्त्री हुँदा गरेको त्यो सत्ताभोग र उत्तरदायित्वबाट भएको पलायन छोपिन्छ र? जसले चुनाव गराउने शपथ खाएको थियो उही आज घन्टी बोकेर भोट माग्न हिँडिरहेको छ, फिटिक्कै सुहाएको छैन। पहिचान त मनमा हुनुपर्ने हो, तर यो भोट पाउनको लागि कस्ट्युममा हाम्रो जगदीशजी गएको देखिन्छ। 2 दशकसम्म क्यामेरा अगाडि बसेर नेताहरूलाई नैतिकताको पाठ सिकाउने जगदीश खरेल आफै चाहिँ नैतिकताको परीक्षामा फेल भएका छन्। यसैले खरेललाई एउटा प्रश्न छ, यसलाई पत्रकारिताको भाषामा के भनिन्छ? एक्सक्लुसिभ झुट कि ब्रेकिङ धोका?